सरकारी तथ्याङ्क अनुसार आर्थिक वर्ष 2079-80मा 9120 र 2080-81मा 6108 जनालाई सर्पले टोकेको थियो। तर विषालुभन्दा विष नभएको सर्पले टोकेका घटना बढी छन्। आर्थिक वर्ष 2079-80मा 1223 जनालाई विषालु सर्प र 7887 जनालाई विष नभएको सर्पले टोकेको थियो। यसैगरी 2080-81मा 1135 जनालाई विषालु र 4973 जनालाई विष नभएको सर्पले टोकेको थियो। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार सर्पले टोकेर वार्षिक 50 जना हाराहारीको मृत्यु हुने गरेको तथ्याङ्क सङ्कलन हुन्छ। तर कतिपयको तथ्याङ्क नै सङ्कलन नहुने गरेको पनि महाशाखाले जनाएको छ।
हाम्रोमा चाहिँ मेन एकदमै पोइजनस स्नेकहरू भयो भने तुरुन्तै आइसकेन भने चाहिँ डेथ हुने गरेको छ र ती चाहिँ अब जस्तो हाम्रो सिस्टममा नआउने के अन्डर रिपोर्टेड भयो के। अब जस्तो हाम्रो यो बाइटको पनि जस्तो हाम्रो रिपोर्ट अनुसार अब जस्तो 12,000 छ भने तपाईँले अब केही स्टडी अब त्यसलाई चाहिँ हामी आधार मान्न सक्दैनौँ होइन, अब हाम्रो सिस्टममा नआएपछि। तर जस्तो अब कति पेपरहरू प्रेजेन्टेसन गर्नुहुन्छ नि त, उहाँहरूको चाहिँ 50,000 उहाँहरूले भन्नुहुन्छ बाइट के, तर हामीसँग आधिकारिक त्यो डाटा छैन। आधिकारिक चाहिँ हामीसँग यही डाटा हो।
अहिले काठमाडौँको टेकु अस्पतालमा मात्र दैनिक 17 जनासम्म सर्पदंशका बिरामी आउने गरेका छन्। तर सबैभन्दा बढी सर्पदंशका घटना धनुषामा हुने गरेको तथ्याङ्क छ। त्यसैगरी सुनसरी, झापा, सप्तरी, नवलपरासी पूर्व लगायत जिल्लामा सर्पदंशका बिरामी बढी आउने गरेका छन्।
कोही कोही पेसेन्ट यस्तो हुन्छन् कि अब कोही बाटैमा अलि ढिलो भइसकेको हुन्छ, त्यसलाई तुरुन्तै भेन्टिलेटरको आवश्यकता पर्ने हुन्छ। त्यो भेन्टिलेटर हामीसँग उपलब्ध छैन। अब त्यसको लागि के गर्नुपर्छ भने तुरुन्तै रेफर गर्नुपर्छ। रेफर गर्दा तपाईँको 5-7 मिनट 10 मिनट ढिलो पनि हुन्छ जाँदा जाँदै हस्पिटल पुग्नलाई। त्यसमा कति पेसेन्ट मरेको पनि धेरै छन्। अब इक्विपमेन्ट र डक्टर हामीलाई अति आवश्यक भएको छ, त्यसको लागि अलि उपचारमा कठिनाइ भइरहेको देखिन्छ।
पछिल्लो अवस्थामा चाहिँ विषालु गोगन सर्पको टोकाइ चाहिँ वृद्धि छ र अहिले एन्टी स्नेक भेनमको अभावले गर्दा छिमेकी जिल्लाहरूबाट रिफर भएर आउने सङ्ख्याको पनि छ र घटना जुन मृत्युदर घटना न्यूनीकरण गर्नलाई कपिलवस्तु लगायत छिमेकी जिल्लाहरूमा पनि हामीले सचेतनामूलक कार्यक्रम, अवेरनेस कार्यक्रमहरू पनि गर्दै आएका छौँ।
देशभर 168वटा सर्पदंश केन्द्र दर्ता छन्, तर 106वटा मात्र सञ्चालनमा छन्। 19वटा केन्द्र नेपाली सेना, स्थानीय निकाय र जनस्वास्थ्य कार्यालयको सहकार्यमा सञ्चालित हुँदा बाँकी स्वास्थ्य मन्त्रालय अन्तर्गतका हुन्। विषालु सर्पले टोकेका बिरामीलाई समयमै अस्पताल पुर्याउन नसके मृत्यु समेत हुने गरेको छ।
सक्दो चाँडो अस्पताल पुर्यायो भने बल्ल उपचार सम्भव हुन सक्छ। र नेपालको परिप्रेक्ष्यमा अध्ययनहरूले के देखाएको छ भन्दाखेरि 40% व्यक्तिको चाहिँ गाउँघरमै मृत्यु हुन्छ, भन्न खोजेको स्पटमै मृत्यु हुन्छ, 40%को ट्रान्सपोर्टमा मृत्यु हुन्छ, 20%को मात्र अस्पतालमा मृत्यु भएको कारणले गर्दाखेरि चाहिँ अब हाम्रो मेन उद्देश्य भनेको चाहिँ जति सक्दो चाँडो स्वास्थ्य केन्द्रमा पुर्याउने हुन्छ।
हरेक वर्ष विश्वभर 20 लाख मानिसलाई सर्पले टोक्ने गरेको छ। सतर्कता नअपनाउँदा र टोकिहाले पनि समयमै उपचार नपाउँदा मानिसको मृत्यु हुने गरेको हो। अहिले वर्षातको समय र गर्मी मौसम भएकाले सर्पको टोकाइबाट बच्न सावधानी अपनाउनुको विकल्प छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र जिल्ला सहकर्मीहरूका साथ कृपाल गौतम, काठमाडौँ।